नमस्कार। गणित यो सुन्ने बित्तिकै धेरैलाई गाह्रो विषय लाग्ला, हैन? तर के सोच्नु भएको छ, गणित एउटा विषय मात्रै होइन, यो त एउटा रोमाञ्चक साहसिक यात्रा हो। एउटा यस्तो यात्रा जसले हामीलाई संख्या र आकारहरूको संसारमा त लैजान्छ नै, त्योभन्दा बढी सोच्ने नयाँ तरिका सिकाउँछ। ल, त्यसो भए यो यात्रा सुरु गरिहालौँ। कहिलेकाहीँ लाग्छ नि, आफ्नो दिमागमा आएको आइडियालाई कसरी ठ्याक्कै आकार दिने, कसरी त्यसलाई अझै स्पष्ट, अझै शक्तिशाली बनाउने। हो, यसको जवाफ गणितसँग छ। सुन्दा अचम्म लाग्ला, तर गणित भनेको त्यही औजार हो जसले हाम्रो सोचाइलाई एउटा स्ट्रक्चर दिन्छ, तर्क गर्ने बानी बसाल्छ र कुनै पनि समस्याको रचनात्मक समाधान खोज्न सिकाउँछ। ओके, कुनै पनि यात्रामा निस्किनु अघि नक्सा त चाहिन्छ, होइन? ल, यो हो हाम्रो आजको यात्राको नक्सा। हामी सुरु गर्छौं कक्षा 6बाट, जहाँ हामी बलियो जग बसाल्नेछौँ। त्यसपछि कक्षा 7मा हाम्रो संसारलाई अझ फराकिलो बनाउँछौँ र कक्षा 8मा पुगेर हामी दक्षता हासिल गर्नेछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबै सिकाइलाई हाम्रो दैनिक जीवनमा कसरी जोड्ने भनेर पनि हेर्नेछौँ। ल, हाम्रो यात्राको पहिलो पाइला कक्षा 6। भन्छन् नि, कुनै पनि ठूलो भवन बनाउनु अघि त्यसको जग एकदमै बलियो हुनुपर्छ। हो, कक्षा 6 भनेको गणितको त्यही जग हो। यो चरणमा हामी त्यो साहसिक यात्राको लागि चाहिने सबैभन्दा आधारभूत तर महत्त्वपूर्ण औजारहरू जम्मा गर्छौं। यहाँ हेर्नुहोस् त, कक्षा 6 को पाठ्यक्रमलाई हेर्दा ज्यामिति र अङ्कगणितमा सबैभन्दा धेरै समय छुट्याइएको छ र यो एकदमै स्वाभाविक हो, किनकि यिनै दुई विषयले हाम्रो गणितीय ज्ञानको बलियो आधार तयार पार्छन्। भनौँ न, हाम्रो गणितीय घरको मुख्य खम्बा नै यिनै हुन्। कक्षा 6मा हामी के के सिक्छौँ त? समूह, पूर्ण संख्या, पूर्णाङ्क जस्ता आधारभूत कुराहरूदेखि लिएर नाफा नोक्सान, ऐकिक नियम जस्ता हाम्रो दैनिक जीवनमा काम लाग्ने विषयहरूसम्म, यी सबैले हाम्रो ज्ञानको दायरा फराकिलो बनाउँछन्। अब यति धेरै मध्येबाट एउटा विषयलाई चाहिँ अलि नजिकबाट हेरौँ न है। ल, हामी ज्यामितिभित्र छिर्छौँ र एउटा एकदमै रमाइलो उदाहरण हेर्छौँ, समतलीय आकृतिहरू। यी ती आकृतिहरू हुन् जसले हाम्रो वरपरको संसारलाई आकार दिएका छन्। हो, यो हो त्रिभुज। हेर्दा सामान्य लाग्छ नि, तीनवटा सिधा रेखाहरूले बनेको एउटा बन्द आकृति। तर यो ज्यामितिको सबैभन्दा आधारभूत र शक्तिशाली आकारहरूमध्ये एक हो। एकछिन सोच्नुहोस् त, घरको छानादेखि लिएर ठूला ठूला पुलसम्म हामी यो आकार जताततै देख्छौँ। अनि यसको क्षेत्रफल निकाल्न के गर्नुपर्छ होला? एकदमै सजिलो छ। जम्मा तीनवटा चरणहरू छन्। पहिला, यसको आधार यानि बेस नाप्ने। दोस्रो, यसको उचाइ यानि हाइट पत्ता लगाउने र तेस्रो, सूत्र प्रयोग गर्ने, क्षेत्रफल बराबर आधा गुणा आधार गुणा उचाइ। हेर्नुहोस् त, गणितले कसरी जटिल देखिने कुरालाई पनि यति सरल चरणहरूमा बाँडेर समाधान गर्न सिकाउँछ। ल, हाम्रो जग त बलियो भइसक्यो, अब के गर्ने? हो, अब त्यो जगमाथि तला थप्ने बेला भयो। कक्षा 7मा हामी हाम्रो गणितीय संसारलाई अझ फराकिलो बनाउँछौँ। यहाँ हामी केही नयाँ र अझै चाखलाग्दा अवधारणाहरूको अन्वेषण गर्नेछौँ। कक्षा 7मा पनि ज्यामिति र अङ्कगणितको महत्त्व उस्तै छ, त्यो जग त छोड्नु भएन नि। तर अब हामी क्षेत्रमिति र बीजगणितमा अलि गहिराईमा पुग्छौँ। यसले हाम्रो समस्या समाधान गर्ने क्षमतालाई साँच्चै नै एउटा नयाँ लेभलमा पुर्याउँछ। गणितको एउटा राम्रो कुरा के हो भने यहाँ हरेक कुरा एक अर्कासँग जोडिएको हुन्छ। जस्तै यो उदाहरण हेर्नुहोस्, कक्षा 6मा हामीले पूर्ण संख्या पढ्यौँ जुन शून्यबाट सुरु हुन्थ्यो। अब कक्षा 7मा त्यही अवधारणा पूर्णाङ्क बन्छ, जहाँ हामी संख्या रेखाको अर्कोतिर यानि शून्यभन्दा तल ऋणात्मक संख्याहरूको संसारमा पनि पस्छौँ। कक्षा 7मा केही नयाँ र एकदमै महत्त्वपूर्ण विषयहरू पनि थपिन्छन्, जस्तै तथ्याङ्कशास्त्र, समीकरण र ग्राफ। यिनीहरूले गणितलाई तथ्याङ्क विश्लेषण गर्ने र त्यसलाई चित्रमा देखाउने जस्ता क्षेत्रहरूसँग जोड्छन्। एकदमै काम लाग्ने कुराहरू हुन् यी। ओके, अब हामी हाम्रो यात्राको तेस्रो र अन्तिम चरणमा आइपुग्यौँ, कक्षा 8। यो भनेको अहिलेसम्म सिकेका सबै सिपहरूलाई एकै ठाउँमा ल्याएर अलि जटिल खालका समस्याहरू समाधान गर्न सिक्ने बेला हो। भनौँ न, यो हाम्रो मास्ट्री हासिल गर्ने चरण हो। कक्षा 8 को पाठ्यक्रममा पनि ज्यामिति र अङ्कगणितको बलियो आधार कायमै छ, तर यहाँ एउटा निकै रोचक कुरा छ। अङ्कगणितभित्र अब साधारण ब्याज जस्ता एकदमै व्यावहारिक, हाम्रो पैसासँग सम्बन्धित विषयहरू पनि आउँछन्।
यसले गणितलाई हाम्रो दैनिक आर्थिक जीवनसँग सिधै जोडिदिन्छ। कक्षा 8का विषयहरू अलि एडभान्स छन्, जस्तै साधारण ब्याजले हामीलाई पैसाको हिसाब किताब बुझ्न मद्दत गर्छ। त्यस्तै टेसेलेसन र स्केल ड्रइङ जस्ता कुराले डिजाइन र आर्किटेक्चरमा गणित कसरी प्रयोग हुन्छ भन्ने कुरा देखाउँछ। कति रमाइलो है! ल, अब एउटा यस्तो उदाहरण हेरौँ जुन हामी सबैको जीवनमा काम लाग्छ। साधारण ब्याज। यो सिपले हामीलाई बचत, ऋण जस्ता कुराहरूको एकदमै आधारभूत ज्ञान दिन्छ, जुन जान्नै पर्ने कुरा हो। ब्याज भनेको पैसा सापटी लिँदा वा दिँदा लाग्ने शुल्क हो। एकदम सरल परिभाषा, होइन त? सिधा भाषामा भन्दा यो पैसा प्रयोग गरे बापत लाग्ने एउटा शुल्क हो। चाहे हामीले ब्याङ्कमा पैसा राखेर ब्याज पाउने कुरा होस् वा कसैबाट ऋण लिँदा ब्याज तिर्ने कुरा होस्। यो सानो तर एकदमै शक्तिशाली आइडियाले नै हाम्रो पुरै वित्तीय प्रणालीको जग बसालेको छ। खैर, हामीले कक्षा 6, 7 र 8मा धेरै कुराहरू सिक्यौं, तर यी सबै सिकेर के फाइदा त? यसको आखिर मतलब के हो? अब हामी यी सबै ज्ञानलाई एकै ठाउँमा ल्याएर एउटा वास्तविक व्यावहारिक समस्या समाधान गर्न कसरी प्रयोग गर्न सकिन्छ त्यो हेर्छौं। ल, एकछिन कल्पना गरौँ, हाम्रो स्कुलमा एउटा मेला आयोजना हुँदैछ। अब के के चाहिन्छ होला? स्टेप 1, बजेट बनाउनु पर्यो। हो, यहाँ कक्षा 8मा सिकेको प्रतिशत र ब्याजको ज्ञान काम लाग्यो। स्टेप 2, स्टलहरू कहाँ कहाँ राख्ने भनेर नक्सा बनाउनु पर्यो। ल, यहाँ कक्षा 7को क्षेत्रफल र स्केल ड्रइङले मद्दत गर्यो। स्टेप 3, मेलामा हुने खेलहरूको नियम बनाउनु पर्यो। यहाँ कक्षा 6को सम्भाव्यताको ज्ञान चाहियो। र अन्त्यमा स्टेप 4, मेला सकिएपछि नाफा भयो कि नोक्सान भनेर हिसाब गर्नु पर्यो। हेर्नुहोस् त, एउटा सामान्य मेलाको योजना बनाउँदा पनि गणित कसरी हरेक पाइलामा काम लाग्यो। भनेपछि हामीले कक्षा 6 देखि 8 सम्मको यात्रा पूरा गर्यौं। हामीले जग बसाल्यौं, हाम्रो संसारलाई फराकिलो बनायौं र दक्षता पनि हासिल गर्यौं। तर के यो यात्राको अन्त्य हो? बिल्कुल होइन। यो त एउटा नयाँ सुरुवात हो। अबको बाटो के त? यदि आजको यो चर्चाबाट एउटा मात्रै कुरा याद राख्ने हो भने त्यो यो हो, गणित भनेको केवल संख्या र सूत्रहरूको खेल होइन। यो त एउटा शक्तिशाली औजार हो। सोच्ने, तर्क गर्ने र संसारको कुनै पनि समस्यालाई समाधान गर्ने औजार। त्यसो भए अब अन्तिम प्रश्न, यो शक्तिशाली औजार हातमा परेपछि यसलाई प्रयोग गरेर कुन चाहिँ समस्या समाधान गर्ने, आफ्नो जीवनको, आफ्नो समुदायको वा यो संसारको? यसको उत्तर आफै खोज्नुहोस् र आफ्नो गणितीय यात्रालाई सधैँ जारी राख्नुहोस्।